तपाईँले अहिले रास्वपाको कुरा जुन कुरा गरिराख्नु भएको हुन्छ, यो प्रचार प्रसार मात्रै हो। मोरङमा एक सिट पनि ल्याउनेवाला छैन, तपाईँ ढुक्क हुनुहोस्।
नेपाली काङ्ग्रेसले कतिवटा सिट जित्छ?
नेपाली काङ्ग्रेसले 4 देखि 5 सिट जित्छ।
अभिषेक गिरी मेयरमा उठ्ने अरे, कहिलेकाहीँ प्रदेश सभामा उठ्ने अरे, तपाईँको तयारी चाहिँ केमा छ?
अहिले त्यो कुरामा कुनै त्यस्तो फाइनल गरिसकिएको छैन।
अब यो युवा परिचालन भनेको चाहिँ के हो, के गर्नुहुन्छ तपाईँ?
युवा परिचालन भनेको चाहिँ कस्तो भने अब हाम्रो 23 वडा वडामै एउटा वडामा 100 जनाको हामीले युथको चाहिँ वडा कमिटी गठन गरेको छौँ।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
नमस्कार, हाम्रो विराटनगरको यो निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो निर्वाचन विशेषमा यो निर्वाचन अवधिभरमा भइरहेका क्रियाकलाप र राजनीतिक दलहरूले विभिन्न निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी दर्ता गराइसके पछाडिका चलपल, भोट माग्ने, घर दैलोका कार्यक्रम, र्याली लगायतका विषयवस्तुमा रहेर उहाँहरूका आइडिया र भिजनहरूको विषयमा रहेर हामीले कुराकानी गरिरहेका छौँ र निरन्तर त्यसमै रहिरहेका छौँ। आज हामी उम्मेदवारभन्दा पनि अलिक छुट्टै विषयमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मोरङको क्षेत्र नम्बर 4 मा युवा परिचालन समितिका संयोजक रहनुभएका अभिषेक गिरी। उहाँसँग हामी आज कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, जय नेपाल।
जस्तो क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसको युवा परिचालन गरिराख्नु भएको छ, के छ चुनावी माहौल?
चुनावी माहौल राम्रो छ, अहिले राम्रो भइरहेछ, हिजोभन्दा धेरै भिन्न छ अहिले। कस्तो भने अरू पार्टीका साथीभाइहरू पनि नेपाली काङ्ग्रेसले जित्दै गरेको माहौलमा सपोर्ट गरिराख्नु भएको छ।
योपालि निश्चित लागिरहेछ जित।
निश्चित त अब रिजल्ट पछाडि नै थाहा हुन्छ, तर अहिलेसम्म हेर्दाखेरि हामीले के देखेका छौँ भने जुन हिसाबले उत्साहजनक ढङ्गको सपोर्ट छ हामीहरूलाई नेपाली काङ्ग्रेसलाई, अरू पार्टीका साथीभाइहरूले पनि नेपाली काङ्ग्रेसको उम्मेदवार जित्दै हुनुहुन्छ, हामीहरू पनि सहयोग गर्छौँ भनेको कुरा हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार जित्दै हुनुहुन्छ।
जस्तो युवा परिचालन समितिको संयोजक भन्नुभयो, यो युवा परिचालन भनेको चाहिँ के हो, के गर्नुहुन्छ तपाईँले?
युवा परिचालन भनेको चाहिँ कस्तो भने अब हाम्रो 23 वडा वडामै एउटा वडामा 100 जनाको हामीले युथको चाहिँ वडा कमिटी गठन गरेको छौँ। त्यसमा हामीहरू स्टियरिङ कमिटीमा छौँ। सबै कुरामा हामीले कसरी चाहिँ मतदाताहरूलाई सुरक्षा दिने, कसरी बुथसम्म पुर्याउने, कसरी कन्भिन्स गर्ने, पार्टीलाई कसरी सहयोग गर्ने, त्यो हिसाबले एउटा रणनीति बनाएर युवा परिचालन गरेका छौँ।
मतलब एउटा वार्डमा 100 जनाको कमिटी बनाउनु भएको छ, उहाँहरूले चाहिँ के भोट पनि माग्ने काम गर्नुहुन्छ कि सुरक्षा प्रदान या अन्य गतिविधि मात्रै गर्नुहुन्छ?
हजुर, होइन, भोट माग्न पनि जानुहुन्छ, घर दैलोमा पनि जाइराख्नु भएको हुन्छ, अब बुथसम्म पुर्याउनलाई पनि उहाँहरूले लाग्नुहुन्छ र आफ्नो वडामा चाहिँ कसरी बुझाउने हो, नेपाली काङ्ग्रेसलाई चिनाउने कसरी भनेर त्यसमा पनि लाग्नुभएको हुन्छ।
जस्तो अब एउटा कुरा धेरै चर्चामा पनि छ आजकल, तपाईँको तस्बिरहरू, तपाईँको चुनावी क्याम्पेन 4 नम्बरसँग केन्द्रित रहेको छ।
हजुर,
एउटा मासमा एउटा सवाल पनि अहिले पैदा भएको छ, अभिषेक गिरी क्षेत्र नम्बर 4 मै अनि गुरुराज घिमिरेकै पछाडि चाहिँ किन लागेको होला, किन उसकै मात्रै क्याम्पेनिङ गरिरहेको होला, अन्यको मात्रै देखिँदैन, अरू बेला अन्यको खेमामा देखिने मान्छे अहिले गुरुराजको खेमामा किन भन्ने पनि प्रश्न आइरहेछ। त्यो पनि प्रश्न आइदिनु न।
होइन यस्तो हो, क्षेत्र नम्बर 4 मेरो पनि हो। म क्षेत्र नम्बर 4कै भोटर्स भएको हुनाले क्षेत्र नम्बर 4मा लाग्नु नै पर्ने थियो। त्यसमाथि पनि मलाई चाहिँ जुन जिम्मेवारी दिनुभएको हुन्छ, क्षेत्र नम्बर 4को युवा परिचालनको जिम्मेवारी दिइसकेपछि धेरै समय चाहिँ मैले क्षेत्र नम्बर 4मा दिइरहेको छु। कहिले 1मा पनि पुगेको छ, कहिले 6मा पनि पुगेको छ, 5मा पनि पुगेको छ। यसरी विभिन्न अरू क्षेत्रमा पनि म पुगिरहेको नै छु, तर म्याक्सिमम् टाइम चाहिँ मैले 4 नम्बरमै समय दिइरहेको छु।
4 नम्बरलाई नै प्राथमिकता राखिराख्नु भएको छ।
हजुर,
जस्तो यो निर्वाचनकै कुरा गर्ने हुँदाखेरि पनि निर्वाचनभन्दा केही समय अगाडि काङ्ग्रेसको महाधिवेशन हुने कुरा पनि भएको थियो र महाधिवेशन हुँदै गर्दाखेरि चाहिँ तपाईँले पत्रकार सम्मेलन गरेर महानगर कमिटीको सभापति उठ्ने पनि इच्छा जाहेर गर्नुभएको थियो, तर त्यो हुन सकेन। अहिले महामन्त्रीको लाइनमा हुनुहुन्छ, त्यतैको लाइन त मिलाउनु होइन?
होइन, म त नेपाली काङ्ग्रेसको लाइन मिलाउनलाई हो, म नेपाली काङ्ग्रेसबाट उठ्ने हो। अब मेरो क्षेत्रमा महामन्त्री आउनुभयो, त्यो हाम्रो एकदम ठुलो भाग्यको कुरा पनि हो। र अर्को दुःख पीडाको कुरा चाहिँ के थियो भने जहिले पनि गठबन्धन गरेर क्षेत्र नम्बर 4को जनताले चाहिँ नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसमै रहे तापनि नेपाली काङ्ग्रेसलाई मत दिन पाउनु भएको हुन्न थियो। योचोटि चाहिँ हाम्रो नेतृत्वले कुनैसँग पनि गठबन्धन नगरिकन नेपाली काङ्ग्रेस सिङ्गल लड्ने, नेपाली काङ्ग्रेस के हो, जनताले कति माया गर्नुहुन्छ, कति विश्वास गर्नुहुन्छ भन्ने पनि हेर्नलाई पनि गरिएको हो। र योचोटि हामीलाई जहाँसम्म लागिरहेको छ नेपाली काङ्ग्रेस नै पहिलो दल हुनेवाला हुन्छ।
जस्तो तपाईँ नेपाली काङ्ग्रेस बलियो भन्दै गर्दाखेरि योभन्दा अगाडि गठबन्धन गरेर तपाईँहरूले नै माओवादीलाई भोट हाल्न आउनुभयो त्यही क्षेत्रमा। अब जितिराखेको आफ्नै गाउँपालिका थियो ग्रामथान, त्यो पनि गुमाउनु पर्यो, त्यो पनि इतिहास छ, याद छँदै होला।
हजुर हजुर,
अहिले बलियो हुँदै गएको छौँ भन्नुहुन्छ, के को आधारमा?
यस्तो त्यही गठबन्धन गरेको भएर त्यसको पीडा हामीलाई छ क्या। त्यसको पीडा किनभने आफ्नो क्यान्डिडेट ल्याउन राख्न पाएनौँ, दिन पाएनौँ, आफ्नो पार्टीमा मत हाल्न पाएनौँ। त्यसको नतिजा हो ग्रामथानमा भएको हाम्रो। त्यो चिजलाई बदलिनलाई हामीहरू लागेका छौँ। यो चाहिँ केन्द्रदेखि नै कुनै ठाउँमा पनि गठबन्धन छैन। हेर्नुहोस्, कुनै ठाउँमा कुनै स्थानमा हाम्रो गठबन्धन छैन। हामीहरू सिङ्गल नेपाली काङ्ग्रेस भएर लडाइरहेका छौँ। त्यसै कारण योचोटि रिजल्ट हाम्रो राम्रो आउँछ। अहिले उत्साहजनक ढङ्गले सबै मतदाताले गुरुराज घिमिरेलाई विजय बनाउने भनेर कुराहरू अगाडि राखिराख्नु भएको हुन्छ। उत्साहजनक ढङ्गले अरू पार्टीका साथीभाइहरू पनि पार्टी प्रवेश गरिराख्नु भएको हुन्छ, किनभने यो जितको लहर हो।
जस्तो अब तपाईँले जितको लहर हो भन्दै गर्दाखेरि काङ्ग्रेस सुध्रिएर आयो भन्ने पनि एउटा अहिले चर्चा चलिरहेको छ। काङ्ग्रेस सुध्रिएर आयो, काङ्ग्रेस पहिले मतलब यसको अर्थ पहिले बिग्रेको थियो भन्ने पनि जान्छ, एउटा चाहिँ सुध्रिएर आयो काङ्ग्रेस भयो, नयाँ काङ्ग्रेस आयो भन्ने कुरा पनि छ। अनि तपाईँले जस्तो महामन्त्री त्यहाँ उठ्नुहुँदैछ, विशेष महाधिवेशनको पक्षमा हुनेहरूले त उहाँलाई समर्थन नै गर्नु होला। एउटा जुन खेमा रहेको छ जो विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न थियो, त्यो खेमा असन्तुष्ट हुनुहुन्छ।
हजुर,
त्यो असन्तुष्ट खेमालाई चाहिँ कसरी मिलाएर लगिराख्नु भएको छ तपाईँहरूले? उहाँहरू तपाईँहरूको साथमै हुनुहुन्छ कि अझै असन्तुष्टि हुनुहुन्छ कि?
यस्तो हो, विशेष अधिवेशन हुँदाखेरि चाहिँ केही लिडरहरू असन्तुष्ट हुनुहुन्थ्यो, तर अहिले त्यस्तो केही छैन खासै। अहिले शेखर दाईदेखि लिएर शेरबहादुर दाईदेखि लिएर सबैजना नै खै पार्टी त फुटेन नि त। त्यो बेला कस्तो चर्चा चल्यो भने नेपाली काङ्ग्रेस फुट्दैछ, अहिले फुट्दैछ, अब फुट्दैछ भन्ने थियो। त्यो चाहिँ हाम्रो पार्टी सभापतिले जुन म्यानेज गरेर लिएर जानुभयो, आज त्यस्तो समस्या केही पनि छैन, कुनै ठाउँमा पनि समस्या छैन हाम्रो पार्टी।
यो 21 गतेको निर्वाचन पछाडि यो देशको प्रधानमन्त्री को
गगन थापा
किन
अब पार्टी सभापति पनि वहीँ हुनुहुन्छ, अनि हाम्रो पार्टीको पनि निर्णय कस्तो भएको छ भने गगन थापालाई नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाइएको छ।
गगन थापा नै किन हुनुपर्ने त? उहाँको अब के हुन्छ नि त, उहाँमा यो खुबिलिटी छ भन्ने कुरा एउटा आम कार्यकर्तालाई पनि त जानकारी हुनु पर्यो नि।
आज जेएनजेडको आन्दोलन भइसकेपछि कसैले आफ्नो गल्ती स्वीकार्न सक्ने भनेको गगन थापा नै हो। पार्टीले कुनै ठाउँमा मिस्टेक गरेको छ भनेर पनि स्वीकार्नु भएको हुन्छ। त्यसपछि पार्टीमा चेन्जेस ल्याउन सक्ने पनि क्यापेसिटी त गगन थापामै र लिडर हुन सक्ने, देश सञ्चालन गर्न सक्ने, देशलाई सही बाटोमा लिएर जान सक्ने मान्छे नै गगन थापा हुनुभएको भएर उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
उहाँले सबै कुरा स्वीकार गर्न त सक्नुभयो, तर आफ्नै पूर्व सभापतिको घरमा जलेको पैसाको बारेमा त केही बोल्नु भएन नि।
होइन, यस्तो हो, त्यो त अहिले प्रमाणित नभएको कुरालाई हावाको कुरामा बोल्ने कुरा पनि आएन नि। मिडियामा जे देखाए त्यही सही हुन्छ र कति कुरा देखाइरहेछ त, रासपाहरूको पनि देखाइरहेछ, विभिन्न दलको देखाएको छ। सबैलाई स्वीकारेर हिँड्ने कुरा त आउँदैन। अब इन्भेस्टिगेसन हुँदैछ, इन्भेस्टिगेसन भएर प्रमाणित भयो भने त्यसलाई स्वीकार्नुहुन्छ, त्यो सम्पूर्ण नेपाली काङ्ग्रेसले स्वीकार्छ। तर प्रमाणित नभइकन कसरी स्वीकार्ने?
त्यो प्रमाणित भएर आएपछि स्वीकार गर्नुहुन्छ,
प्रमाणित भएर आयो भने त स्वीकार्ने हो,
नेपाली काङ्ग्रेस स्वीकार्न तयार छ।
तयार छ।
जस्तो अब यो निर्वाचन पछाडि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कुरा गर्नुभयो, अहिले एउटा लहर पनि छाएको छ देशैभरि। जेनजीको आन्दोलन पछाडि हामीले आफैले रिपोर्टिङ गर्दाखेरि पनि, हामीले हेर्दै गर्दाखेरि पनि जुन माहौल थियो, नेपाली काङ्ग्रेसको गढ भनेर मोरङ जिल्लालाई चिनिन्थ्यो। अब अहिले अवस्था त छैन, सिनारियो त छैन। अहिले काङ्ग्रेसका दिग्गज दिग्गज नेताहरूलाई चाहिँ फलामको चुरा चबाउन सरह भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यसमा यो पुराना दलहरू जति पनि थिए यिनीहरूको गल्ती भयो जस्तो महसुस भएको छ कि छैन तपाईँलाई?
हजुर, यस्तो गल्ती केही कुराहरू भएको छ, नभएको होइन। त्यो कुरालाई चेन्ज गरेर चाहिँ नेपाली काङ्ग्रेस आएको छ हेर्नुहोस्। तर तपाईँले अहिले रासपाको कुरा जुन कुरा गरिराख्नु भएको हुन्छ, यो प्रचार प्रसार मात्रै हो। मोरङमा एक सिट पनि ल्याउनेवाला छैन, तपाईँ ढुक्क हुनुहोस् यो कुरामा, रेकर्डमा रहन्छ।
यो त रेकर्डमा रहन्छ भोलि।
मैले तपाईँलाई त्यतिकै भनेकै छुइनँ नि, म पनि सर्वे गरिरहेको छु, म पनि फिल्डमा कुदिरहेको छु। हल्ला छ तर रियालिटी होइन, एउटा पनि जित्दैन, एक सिट पनि आउँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पनि जित्दैन मोरङ। नेपाली काङ्ग्रेसले कतिवटा सिट जित्छ?
नेपाली काङ्ग्रेसले 4 देखि 5 सिट जित्छ।
4 देखि 5वटा सिट। जो कुन कुन सिट त पनि भनिदिन सक्नुहुन्छ?
हजुर, होइन, त्यो चाहिँ अहिले नभनौँ, 4 देखि 5 सिट जित्छ।
4 देखि 5वटा सिट, 6बाट 6 भन्नु भएन तपाईँले।
हजुर, एउटा सिट नहोला कि, तर 4 देखि 5 सिट चाहिँ स्योर जित्छ।
जस्तो यो मुभमेन्ट आइरहेको तपाईँले अब कुरा निकाल्दै गर्दाखेरि बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, त्यहाँ छोडेर अहिले यहाँ झापा 5मा हुनुहुन्छ। केपी शर्मा ओलीसँग चुनाव लड्नका लागि तपाईँकै पार्टी सभापति चाहिँ उहाँदेखि आउनुभएको छ सर्लाही 4मा।
हजुर,
त्यहाँ डाक्टर अमरेश सिंह हुनुहुन्छ, उहाँ आफूले आफूलाई त्यहाँको किल्लाको राजा भनेर चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। त्यहाँबाट नमजाको हार चखाएर गगन थापालाई काठमाडौँ फिर्ता पठाउने भन्नुहुन्छ, यसलाई कुन रूपमा लिनुहुन्छ?
यस्तो अब चेन्जेस त सबैले चाहेको छ, सधैँ एउटै मान्छे हुनु पर्दैन, केही कुरा चेन्ज गरौँ भन्ने चाहिँ जनतामा छ। त चेन्ज गर्ने कुरामा गगन थापा आज हाम्रो पार्टी सभापतिलाई अमलेश हुनुहुन्छ, उहाँको प्रतिद्वन्द्वी, उहाँलाई चेन्ज गरेर नै गगन थापा अगाडि बढ्नुहुन्छ। यसमा त कुनै उ त चिन्ताको विषय नै छैन, कुनै शङ्कै छैन। अब रह्यो झापा 5मा केपी शर्मा ओली र बालेन शाहको कुरामा चाहिँ केही पनि हुनसक्छ, यही हुन्छ भन्ने छैन। हेर्नुहोस्, त्यसमा बालेन शाहले नै विजय हासिल गर्नुहुन्छ भन्ने पनि छैन, केपी ओलीले पनि विजय गर्नुहुन्छ भन्ने छैन, जे पनि रिजल्ट आउन सक्छ।
अर्को थर्ड पर्सन पनि आउन सक्छ,
थर्ड पर्सेन्ट त आउँदैन,
थर्ड पर्सन आउने सम्भावना छैन।
एकदमै कम चान्स।
अब तपाईँ एउटा युवा पनि भएको, एउटा अभियन्ता पनि भएको, राजनीतिज्ञ पनि भएको नाताले तपाईँले अब अभियानहरू पनि चलाइराख्नुहुन्छ, राजनीतिक मुभमेन्टमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पोलिटिक्स पनि गरिराख्नु भएको छ।
हजुर,
अहिले जति पनि तहहरूमा नेपाली काङ्ग्रेसको या अन्य पार्टीहरूका लिडरहरू हुनुहुन्छ, चाहे त्यो स्थानीय तहमा होस्, चाहे त्यो प्रदेश संरचनामा होस् या केन्द्रीय स्तरमा, उहाँहरूले डेलिभरी गरेको काम सही छ कि गलत छ? यदि सही छ भनेदेखि के के कुराहरू सही छन् र या सुधार गर्नुपर्ने छ भने के चाहिँ गर्नुपर्छ ताकि आम मतदाता, आम जनताले चाहिँ प्रत्यक्ष त्यसको लाभ लिन सकुन् जस्तो तपाईँलाई फिल हुन्छ?
आज जसरी नेपाली काङ्ग्रेस केन्द्रदेखि नै रिफर्मेट भएर आएको छ, चेन्ज भएर आएको छ, केही कुराहरू स्थानीय तहमा पनि गल्ती भएको छ, प्रदेशमा पनि गल्ती भएको छ, त्यो कुराहरू चाहिँ चेन्ज हुनैपर्छ। त्यो चेन्ज नभइकन चाहिँ विकास हुन सक्दैन। तर नयाँ अनुहार, नयाँ पार्टीलाई नै जिताउने बित्तिकै चाहिँ चेन्ज हुन्छ भन्ने कहीँ पनि छैन, कहाँ लेखेको छ र? एउटा कुरा भन्नुहोस् न, म त यो कुरा बुझिरहेको छुइनँ, नयाँ नयाँ भनेको, नयाँ भनेको चाहिँ कस्तो हुन्छ? आफ्नो घरको बाबुआमालाई हटाएर आफू घर सञ्चालन गर्ने त बाबुआमालाई फ्यालिदिने त्यो त होइन नि त। पार्टीमा हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँलाई पनि सही स्थानमा राखेर त्यही घरको परिवारको फ्यामिलीले सही ढङ्गले घर सञ्चालन गर्ने हो। त्यही अनुसारले नेपाली काङ्ग्रेसले गरिरहेको हो।
शेरबहादुर बेला त हटाउनु भयो नि तपाईँ,
हटाइएको छैन नि, उहाँलाई विश्राम गराइएको, उहाँले रेस्ट गर्नुभयो। अब सधैँ उहाँले चलाउनुपर्छ भन्ने होइन नि त, सहमतिमा हट्नुभएको, पालो त आउँछ नि त, तर घरैबाट फ्यालेको त होइन नि। आज पनि नेपाली काङ्ग्रेसमै जोडिरहनु भएको हुन्छ, उहाँ नेपाली काङ्ग्रेसदेखि बाहिर हुनुहुन्छ त, पार्टीदेखि त बाहिर हुनुहुन्न नि, नेपाली काङ्ग्रेसभित्रै हुनुहुन्छ नि। जसलाई जुन स्थानमा राख्नुपर्ने त्यही स्थानमा राखेर पार्टी अगाडि बढिरहेछ। त्यही कारण पार्टी फुटेको छैन, एक ढिक्का अझै मजबुत भएर गएको छ। आज हामी मतदाता नेरी जाँदाखेरि, यो चुनावी प्रचार प्रसार गर्न जाँदाखेरि आज हामीलाई सहज भएको छ। पार्टी सभापति गगन थापा भएर धेरै कुरा सहज भएको छ। त्यसकै नतिजामा हामीहरू पहिलो पार्टी हुँदैछौँ, नेपाली काङ्ग्रेस पहिलो पार्टी हुँदैछौँ।
कति सिट जित्नुहुन्छ देशभरिबाट?
100 भन्दा एबभ जित्छौँ हामी, माथि जितिन्छ।
100 भन्दा माथि सिट जित्ने आकलन सही दिनुभएको छ। जस्तो अब हामीले यो राजनीतिकै कुरा गरिराख्दाखेरि तपाईँसँग पनि धेरै कुराहरू जोडिन्छन्, कहिलेकाहीँ चर्चा पनि हुने गर्छ, अभिषेक गिरी मेयरमा उठ्ने अरे, कहिलेकाहीँ प्रदेश सभामा उठ्ने अरे, तपाईँको तयारी चाहिँ केमा छ?
अहिले त्यो कुरामा कुनै त्यस्तो फाइनल गरिसकिएको छैन। अहिले मैले पार्टीमा चाहिँ नगर सभापतिको लागि लड्ने भन्ने तयारी गरिरहेको थिएँ। अस्ति अधिवेशन हुनेवाला थियो, अहिले फेरि विशेष अधिवेशनको कारणले केही समय सरेको छ। तर फेरि अधिवेशन हुँदाखेरि चाहिँ म नगर सभापतिमै पहिले फाइट गर्छु। त्यस पछाडि आफ्नो 4 वर्ष कार्यकाल हेरेर अनि अगाडि डिसिजन गर्ने हो। पहिले काम गर्छु, त्यसको कामको नतिजा कस्तो आउँछ त्यस पछाडि अगाडि बढ्ने हो।
कस्तो खालको चाहिँ अघि मैले अघि पनि प्रश्न सोधेँ, अहिले तपाईँलाई सोध्छु फेरि पनि, कस्तो खालको चाहिँ जनप्रतिनिधि चाहियो आम मानिसलाई? तपाईँको विचारमा कस्तो चाहिँ हुनु पर्यो प्रतिनिधि? हामीले छानेको प्रतिनिधि चाहिँ कस्तो खालको चाहिँ हुनु पर्यो? एउटा इमेजिनेसन तपाईँसँग हुन्छ नि त, म भएँ भनेदेखि यदि तपाईँ भोलि विराटनगर महानगरपालिकाको मेयर हुनुभयो, प्रदेश सभा सदस्य हुनुभयो या प्रतिनिधि सभा सदस्य हुनुभयो भनेदेखि चाहिँ कस्तो चाहिँ हुनु पर्यो?
पहिले कुरा त आम पब्लिकको काम गर्ने नै हुनु पर्यो, गफ दिने भन्दा है।
जसरी अब राजनीति गर्ने भन्ने बित्तिकै के छ भने राजनीति गर्न जाँदाखेरि चाहिँ भाषण दिने हो, गफ दिने हो, त्यो खालको सोच राखेका छन्। तर त्यो होइन, सामाजिक कार्य गर्ने हुनु पर्यो, जनतालाई सेवा दिन सक्ने मान्छे हुनु पर्यो। त्यसलाई जुन स्थानमा राख्नु हो भने उसले काम गर्न सक्छ। तर कस्तो छ भने अहिले जनताको सेवा भन्दा पनि मान्छेलाई गफ दिएर चाहिँ ठुल्ठुलो स्टन्ट गरेर चाहिँ लिडर बन्न खोजिरहेका छन्। त्यस्तो खालको मान्छे जाने बित्तिकै कुनै पनि समस्या समाधान हुनेवाला छैन, कहिले पनि विकास हुँदैन। त्यही कारण सामाजिक कार्य गर्ने, जनताको दुःख सुख बुझ्न सक्ने मान्छे नै आयो भने चेन्जेस हुन्छ हजुर।
हरेक क्षेत्रमा। जस्तो अब हामी अन्तिम अन्तिमतिर पनि आइरहेका छौँ, तपाईँले प्रचार पनि गर्नुभएको छ, त्यो देखिएको पनि छ, अहिले चर्चाको विषय पनि छ।
हजुर।
क्षेत्र नम्बर 4मा तपाईँले गरेको चर्चा, तपाईँले गरेको प्रचारको चर्चा सबैतिर पनि छ।
हजुर।
अब यसलाई अब थोरै समय बाँकी छ, केही 2-3 दिन मात्रै बाँकी छ तपाईँहरूले प्रचार प्रसार गर्ने या युवा परिचालन गर्ने, किनभने त्यहाँदेखि त मौन अवधि लाग्दैछ।
हजुर।
यसलाई कुन रूपमा लिएर जानुहुँदैछ र जित निकाल्नको लागि के के गर्नुहुन्छ?
होइन, अब मेन कुरा त प्रचार प्रसार हो, कन्भिन्स गर्दै लिएर जाने हो। अब 18 गते 12 बजीसम्म छ, त्यति बेलासम्म हामीले कतिलाई कन्भिन्स गर्न सक्छौँ, कसरी बुझाउन सक्छौँ, विश्वास दिलाउन सक्छौँ, त्यसले नै पार लाउने हो।
पार लगाउनुहुन्छ तपाईँ?
हजुर।
जस्तो एउटा टाउकोमा तपाईँको पनि आइसकेको छ, किनभने तपाईँले यत्रो व्यापक प्रचार प्रसार गरेर हिँड्नु भएको छ। भोलि नतिजा तपाईँले सोचे भन्दा विपरीत आयो भनेदेखि त्यसको केही भाग तपाईँको टाउकोमा पनि आउला।
होइन, जस पाइन्छ भने अबजस पनि पाइन्छ, त्यसमा कुनै ठुलो कुरा भएन। तर मलाई विश्वास छ हामीहरू अवश्य जित हासिल गर्छौँ, अत्याधिक मत ल्याएर जित हासिल गर्छौँ। किनभने क्षेत्र नम्बर 4 को जनताले नेपाली काङ्ग्रेसलाई जुन विश्वास गर्नुभएको हुन्छ, जसरी हामीहरू प्रचार प्रसारमा जाँदाखेरि जुन बाचा गर्नुभएको हुन्छ, त्यसले नै हामीहरू विजय हुनेवाला छौँ।
को छ प्रमुख प्रतिस्पर्धी अहिलेको लागि नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 4मा?
म त त्यस्तो देख्दै देख्दिनँ हौ नेपाली काङ्ग्रेसको।
कोही पनि छैन प्रतिस्पर्धी? छ पनि छैन।
त्यस्तो खासै मैले देखेकै छुइनँ। धेरै डिफ्रेन्सले हामीले जित्छौँ, धेरै डिफ्रेन्सले।
ठिक छ, अब यो हामी अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँले भनेका कुराहरू सबै रेकर्ड पनि रहनेछन्, पछि नतिजा उल्टो आयो भनेदेखि यो भिडियो त्यतिखेर चलाउँला।
ठिक छ।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
सबै म देशभरिको जनता, आम पब्लिकलाई, सर्वसाधारणलाई, हरेक व्यक्तित्वलाई एउटा कुरा के भन्न चाहन्छु भने आज नेपाली काङ्ग्रेसलाई विश्वास गरेर तपाईँहरूले जुन मत दिनुहुन्छ त्यसले देशको निकास पनि हुनेवाला छ र अत्याधिक मत दिएर नेपाली काङ्ग्रेसलाई विजय गराइदिनुहोस्। र त्यसमा पनि म मोरङको क्षेत्र नम्बर 4 को आम पब्लिकलाई, सर्वसाधारण जनतालाई, यहाँको अग्रजहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई रूखमा मत दिएर अत्याधिक मतले विजय गराइदिनुहोस्, जसको कारणले हाम्रो क्षेत्रको विकास गर्नलाई सहज होस्, यही भन्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, thank you.